जय मसीह। यहाँहरूलाई सुसमाचार टिभीमा फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। 14 जुलाईमा मैले एउटा ऱ्याप्चरको बारेमा वचन बोलेको थियो। त्यो ऱ्याप्चर चाहिँ इङ्ग्लिसमा भने पनि त्यसलाई चाहिँ नेपालीमा के भनिन्छ भन्दाखेरि आकाशमा जिउँदै स्वर्गमा उठाइ लिएर जानु, जसलाई चाहिँ हामी इङ्ग्लिसमा ऱ्याप्चर भन्दछौँ। तपाईँले त्यो भिडियो हेर्नुभयो भने त्यसमा प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि उहाँले मण्डलीलाई, मण्डलीका जनहरूलाई, आफ्नो छोराछोरीहरूलाई संसारको महासङ्कटबाट बचाउनको निम्ति उहाँले हामीलाई माथि लिएर जाँदै हुनुहुन्छ, जिउँदै स्वर्गमा लिएर जाँदै हुनुहुन्छ। हामीले बाइबलका केही घटनाहरू हेरेका थियौँ, जसरी एलियालाई प्रभुले जिउँदै स्वर्गबाट, आकाशबाट एउटा ज्वालामुखी रथ पठाउनु भएको थियो र अनि घोडचडीको साथ चाहिँ एलिया जिउँदै स्वर्गमा गएको हामीले देखेका थियौँ। यसै गरेर हनोकलाई पनि परमेश्वरले जिउँदै स्वर्गमा उठाइ लिएर जानुभएको थियो र यसै गरेर इभन प्रभु येशू ख्रीष्टलाई पनि उहाँ रिजरेक्ट भएको 40 डेजपछि चाहिँ उहाँ स्वर्गमा पवित्र आत्माद्वारा जिउँदै उठाइ लिएर जानुभएको थियो। हामी त्यस समयको प्रतीक्षा गरिरहेको छौँ। र त्यो ऱ्याप्चरको बारेमा यदि तपाईँले हेर्नुभयो भने अब त्यो ऱ्याप्चरमा जानको लागि, त्यो जिउँदै उठाइ लिएर जानुको लागि चाहिँ हाम्रो क्वालिफिकेसन के हो त? आज हामी क्रिस्चियन, प्रभु येशू ख्रीष्टको सन्तान, हाम्रो क्वालिफिकेसन के हो त? त्यसको बारेमा हामी केही सानो वचनहरू लिएर आएको छु। तपाईँहरू पनि एकदमै इन्ट्रेस्टिङ हुनुहुन्छ होला। तपाईँले पनि त्यस ऱ्याप्चरमा तपाईँ पनि भाग लिन चाहनुहुन्छ भने यो विभिन्न किसिमको प्रभुले दिनुभएको क्वालिफिकेसनमा हामी पास गर्न सकौँ। म आफै पनि पवित्र आत्मासँग दुवाई गरिरहेको छु कि म यसमा योग्य छु कि छैन, तर पवित्र आत्माले सहायता पुर्याउनु हुनेछ। यसै गरेर हामी प्रार्थना गर्दछौँ, तपाईँको छोराछोरी हे प्रभु येशू ख्रीष्ट जिउँदै स्वर्गमा उठाइ लिएर जानको लागि प्रभु तपाईँले पवित्र आत्मा हामीलाई सिकाइदिनुहोस्। हामी आफ्नै बल र शक्तिले त केही पनि गर्न सक्दैनौँ, तर यदि तपाईँले हामीलाई सिकाउनु भयो भने तपाईँको मण्डली जो चौरी नपरेको, दाग नलागेको तेजस्वी मण्डलीको छोराछोरीलाई तपाईँले जिउँदै स्वर्गमा उठाइ लानुहुनेछ र त्यो क्वालिफिकेसनमा हामी त्यो एक्जाममा पास हुन सकौँ भन्ने हामी प्रार्थना गर्दछौँ। अब त्यो ऱ्याप्चरमा जानको लागि चाहिँ प्रभुले यसो भन्नुभएको छ, मत्ती 7:21-23 मा भन्नुभएको छ, “मलाई ‘प्रभु, प्रभु’ भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछ, ‘प्रभु, प्रभु, के हामीले तपाईँको नाउँमा अगमवाणी बोलेनौँ, तपाईँको नाममा भूत धपाएनौँ र तपाईँको नाममा अनेक शक्तिशाली काम गरेनौँ र?’ अनि म तिमीहरूलाई सफासँग भन्दछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन। हे अधर्म काम गर्नेहरू हो, मबाट दूर होओ।" प्रभुले भन्दै हुनुहुन्छ, हामी आज मण्डलीमा हामीले शक्तिशाली काम गरे पनि, बिरामीलाई निको बनाए तापनि, जिउँदै के अरे मरेको मानिसलाई जिउँदै होइन बिउजाए पनि, होइन पावरफुल कामहरू गरे पनि, तर प्रभुले फेरि भन्दै हुनुहुन्छ, “म तिमीलाई चिन्दिनँ, ए अधर्मी मान्छे हो, मबाट दूर हो” भनेर प्रभुले भन्दै हुनुहुन्छ। अब पवित्र आत्माले जबसम्म हामीलाई होइन उहाँको कदसम्म लानको लागि योग्य बनाउँदैनौँ नि र उहाँको आवाजलाई हामी सुन्न सक्दैनौँ नि, हाम्रो बल र शक्तिले गरेको कामबाट प्रभुले भन्दै हुनुहुन्छ, “म तिमीलाई चिन्दिनँ।" एक्जाम्पलको लागि जब इजरायलाइटहरू मिश्र देशबाट होइन 40 वर्षसम्म मरुभूमिको बाटोमा हिँडिरहेको थियो र प्रभुले हरेक दिन उनीहरूलाई दिनको प्रचण्ड घामबाट बचाउनको लागि होइन बादल बनिदिनुहुन्थ्यो र रातमा त्यो मरुभूमिको जाडोबाट बचाउनको लागि चाहिँ उहाँले त्यो बादललाई फेरि आगोमा कन्भर्ट गरिदिनुहुन्थ्यो र इजरायलीहरूलाई परमप्रभुले चट्टान फोरेर पानी दिनुहुन्थ्यो। अनि स्वर्गबाट होइन, आकाशबाट हरेक दिन रोटी, जुनलाई हामी मन्ना भन्छौँ, त्यो पठाइदिनु भइरहेको थियो। तर इजरायलीहरूले के गर्यो भन्दाखेरि नि, त्यो आफ्नो यात्रामा परमेश्वरको महिमालाई चिन्न नसकेर उनीहरूले के गर्न सुरु गर्यो त? परमेश्वरलाई कम्प्लेन गर्न सुरु गर्यो, मोसालाई कम्प्लेन गर्न सुरु गर्यो र भन्यो, हामीले त मिश्रमा मासु खाइरहेको थियौँ, हामीहरूले त होइन लसुन खाइरहेको थियौँ, हामीले त अदुवाको होइन सुगन्ध पाइरहेको थियौँ, खै यो मरुभूमिमा त केही पनि छैन नि भनेर जब गनगन गर्न थाल्यो नि, कम्प्लेन गर्न थाल्यो नि, अनि प्रभु रिसाउनु भएको थियो कि। कहिलेकाहीँ प्रभुले हामीलाई सब चिज दिनुहुन्छ कि, तर जब हामीले उहाँलाई गनगन गर्न थाल्छौँ नि, अनि प्रभुले भन्नुभएको थियो मोसालाई, यी गनगन गर्नेहरूलाई म त्यो दुध र मह बग्ने देश जुन इजरायल देश थियो नि, त्यस ठाउँसम्म म पुर्याउँदिनँ भनेर बाचा बाँध्नु भएको थियो। यदि हामीले पनि हाम्रो जीवनमा होइन केही कुराहरू गनगन गरेका छौँ भने आजबाट हामीले ती गनगन गर्न छोडिदिउँ र प्रभुले जे जति दिनुभएको थियो त्यसमा सन्तुष्टि भएर होइन हामीले उहाँको आनन्द, उहाँको शान्ति, उहाँको सुरक्षालाई हामी हरेक दिन प्रभुले भन्नुभएको छ नि, हरेक दिन तिमीहरूले निवेदन सहित प्रार्थना गर र आफ्नो सन्तहरूको निम्ति पनि होइन मण्डलीको निम्ति पनि प्रार्थना गर, ताकि तिमीहरू के हुन सकौ त, म जस्तै योग्यको हुन सकौँ भनेर प्रभुले भन्नुभएको छ नि। त्यो वचन अनुसार हामीले चाहिँ आजबाट नै गनगन गर्न र कम्प्लेन गर्न छोडौँ। अब गनगन र कम्प्लेन गर्ने भनेको को हुनसक्छ त? आफ्नै फ्यामिलीको मान्छेलाई हुनसक्छ, मण्डलीको होइन मानिसहरूसँग अथवा लिडरसिपसँग हुनसक्छ, अथवा आफ्नो होइन छिमेकीहरूसँग हुनसक्छ होइन। त्यो गनगनलाई चाहिँ आजबाट हामीले के गर्नु छ त? रोक्न जरुरी छ। यसै गरेर हामीले अर्को एउटा एक्जाम्पल हेऱ्यो भने चाहिँ जुन बेलामा चाहिँ किङ साउललाई प्रभुले चुन्नु भएको थियो, एनोइन्टिङ गर्नुभएको थियो, तर किङ साउलले के गर्यो भन्दाखेरि नि आफ्नै मूर्ति बनाएर होइन इजरायलीहरूलाई पुज्न लगायो र के भन्दाखेरि परमेश्वर, जीवित परमेश्वरलाई छोडेर चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि अन्य देवताहरूसँग होइन गएर उसले के गर्यो त तन्त्र मन्त्र गरेको थियो। र हाम्रो परमेश्वर चाहिँ एउटा जेलस गड हुनुहुन्छ क्या, उहाँ डाही परमेश्वर हुनुहुन्छ। जब यदि हामीले उहाँलाई छोडेर छ नि हामीले मूर्तितिर लाग्यो भने नि उहाँले चाहिँ म जीवित परमेश्वरलाई होइन हामीले मान्न छोडेर यदि मूर्तिहरूतिर तिमी लाग्यौ र तन्त्र मन्त्र गर्ने जस्ता नराम्रा कामहरू गर्न लाग्यो भने चाहिँ म तिमीहरूलाई दण्ड दिनेछु भन्नुभएको छ। यदि हामीले होइन मूर्ति पूजा भनेको मतलब हाम्रो फेसबुक पनि एउटा मूर्ति पूजा हो होइन, जस्तै इन्स्टाग्राम पनि एउटा मूर्ति पूजा हो। जस्तै कहिलेकाहीँ कोही कोही मान्छेलाई के भन्दा एकदम सपिङ गर्ने सोख हुन्छ होइन, दिनभरि गएर सपिङ सेन्टरमा के गर्छ त, पुरा सपिङ सेन्टरमा के भन्दाखेरि त्यो दिनहरू समयहरू बिताइरहेको हुन्छ। यस्तो कुराहरूबाट कसैलाई गेमिङको लत पारेको हुन्छ होइन, यस्तो समय गेम खेलिरहेको हुन्छ र एभ्री 24 our गेमिङहरू खेलिरहेको हुन्छ क्या। कसै कसैलाई चाहिँ के भन्दाखेरि गफमा गर्ने होइन, त्यस्तै अरू विभिन्न किसिमको ह्याबिटहरू, ह्याबिचुअलहरू जो चाहिँ के भन्दाखेरि होइन तपाईँले नै थाहा हुनुहुन्छ कि मैले कुन चाहिँ ह्याबिट गर्दाखेरि, कुन चाहिँ काम गर्दाखेरि चाहिँ म स्वयंलाई पनि के भन्दाखेरि एउटा प्रकारको आनन्द छैन क्या, र अनि ग्लानी फिल भइरहेको हुन्छ नि, त्यस्तो कामहरूबाट चाहिँ के भन्दाखेरि त्यस्तो मूर्ति पूजाहरूबाट चाहिँ हामी के हुनुपर्छ त, हामी दूर हुनुपर्छ। र प्रभुले भन्नुभएको छ, be holy as I am holy. जसरी पुजारी एली होइन, सामुएलको किताबमा हेऱ्यो भने पुजारी एलीले उसको छोराहरूलाई होइन मन्दिरमा गएर जे पाए त्यो के भन्दाखेरि होइन मासुहरू लिएर आएर काट्थ्यो, खान्थ्यो। अनि उनीहरूले के भन्दाखेरि प्रभुको कमान्डमेन्ट र आज्ञालाई होइन पालन नगरेको कारणले के गर्दाखेरि एली र उसको घराना छोराहरू सबै के भएको छ त, मरेको हामीले घटनामा फेला परेका छौँ। यस्तो कुराहरूबाट चाहिँ के भन्दाखेरि हामीले चाहिँ टाढा हुनु जरुरी छ भनेर चाहिँ प्रभुले हामीलाई भन्दै हुनुहुन्छ। र यस्तै गरेर हामीले प्रभुलाई ओबिडियन्स गर्न जरुरी छ होइन, होलिनेसमा बस्न जरुरी छ। र यस्तै गरेर यदि हामीले म्याथ्यू 25:1-13 वचनमा हेऱ्यौँ भने त्यहाँ 10 भर्जिनको होइन स्टोरीहरू छ। 10 भर्जिन भनेको मतलब छ नि They have been already purified virgin हो के। तर even out of 10 purified भर्जिनमा छ नि, इभन ओन्ली फाइभ भर्जिन छ नि विवाहको भोजमा गएको हामीले फेला परेका छौँ कि। We are already purified, but why God choose only five virgins? Because किनभने उनीहरूमा चाहिँ पवित्र आत्माको, होइन, एक प्रकारको शक्ति थियो र त्यो पवित्र आत्माले चाहिँ उनीहरूलाई गलाती 5:22 र 23को वचनअनुसार, होइन, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन, होइन। त्यो फ्रुटहरूलाई चाहिँ के भन्दाखेरि पवित्र आत्माको, होइन, सहयोगद्वारा हामीले हरेक दिन, होइन, आफूले आफूलाई यो फ्रुटहरूबाट हामीलाई, होइन, डेकोरेट गर्न सकेनौँ भने चाहिँ के भन्दाखेरि जसरी 10 भर्जिनमा, होइन, ओन्ली फाइभ भर्जिन मात्रै सेलेक्सन भएको थियो नि, हामी पनि त्यस्तै हुने अवस्थामा पुग्न सक्छौँ नि, होइन। त्यसले गर्दाखेरि प्रभुले भन्दै हुनुहुन्छ, त्यो ऱ्याप्चरको दिनमा यदि तपाईँ हामी स्वर्गमा जिउँदै उठाइ लिएर जानु हो भने चाहिँ हामीले पवित्र आत्माको भरपुरमा उहाँको आवाजलाई सुनेर, होइन, "Be holy as I am holy" जुन भन्नुभएको छ नि, त्यो कामहरूलाई हामीले गर्न सकेनौँ भने छ नि, हामी त्यो ऱ्याप्चरमा छिर्न सक्दैनौँ, होइन। त्यो महासङ्कटको, होइन, समयबाट हामी के भन्दाखेरि निस्कन सक्दैनौँ। त्यसले गर्दाखेरि हामी चाहिँ के भन्दाखेरि नोमिनल क्रिस्चियन हुन चाहँदैनौँ, होइन। त जसले चाहिँ के भन्दाखेरि प्रभुलाई, होइन, सारा हृदयले, सारा प्राण र सारा शक्ति र सारा समयले प्रेम गरेको छैन र आफ्नो छिमेकीलाई पनि आफूलाई जस्तै प्रेम गरेको छैन भने चाहिँ प्रभु भन्दै हुनुहुन्छ नि, प्रेम, विश्वास र आशामा तर प्रेम सर्वोत्तम हो भन्नुभएको छ नि। त्यो प्रेमलाई हामीले धारण गरेर, होइन, हाम्रो घर र घराना जो अहिले बाँच्न सकेको छैन, होइन, उनीहरू के भन्दाखेरि लाई, होइन, सच्चा परमेश्वरको, होइन, समीपमा लिएर आउनुको लागि चाहिँ हामीले के गर्नुपर्छ त? हामी र हाम्रो मण्डलीले, होइन, उनीहरूलाई चाहिँ प्रेम गर्न जरुरी छ। अनि प्रभुले भन्नुभयो नि, तिमीहरू आफ्नो दाइ भाइहरूसँग नलुक, होइन। यी लास्ट डेजहरूमा छ नि, प्रभुले भन्नुभएको छ, तिमीहरूले यो गोस्पललाई, यो गुड न्युजलाई सुनाऊ। त्यसैले त पावलले भनेको थियो नि, सुसमाचारदेखि म डराउँदिनँ, म शर्म गर्दिनँ भन्नुभएको छ नि। यसले गर्दाखेरि हामीले हाम्रो घराना र हाम्रो जातिलाई बचाउने हो भने चाहिँ हरेकले यो सुसमाचारलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि, होइन, अन्त्यको दिनहरूमा हामीले पुर्याउन जरुरी छ, ताकि उनीहरूको पनि एक दिन हृदय खुलेको होस् र अनि त्यो महासङ्कटको दिनबाट र त्यो अनन्तको, होइन, त्यो आगोको खाल्टोमा उनीहरूलाई जानबाट बचाउन हामीले सक्नेछौँ भने हामी पवित्र आत्मालाई प्रार्थना गर्दछौँ। र यस समयमा चाहिँ हामीले हरेकले, होइन, प्रभुलाई अँगालेर, हामी सबै पापी छौँ, हामी आमाको गर्भमा हुँदाखेरि नै पापी छौँ। हामीले प्रभुलाई, होइन, पश्चाताप गर्न जरुरी छ। हरेकले पश्चाताप गरेनौँ भने प्रभुले भन्ने हुनुहुन्छ, पश्चाताप बिना स्वर्ग जान असम्भव छ, होइन। पश्चाताप सुहाउँदो फल फलाऊ भन्नुभएको छ। धन्यवाद प्रभु, हामी यस समयमा प्रार्थना गर्दछौँ। हामी आफै पनि प्रभु तपाईँको निम्ति योग्य छैनौँ प्रभु। हामीले यति बिति पाप, अधर्म, अपराध गर्यौँ कि प्रभु, तपाईँको निम्ति हामी, प्रभु, तपाईँले हामीलाई मद्दत गरिदिनुहोस्, ताकि प्रभु तपाईँ जस्तै हामी हुन सकौँ। तपाईँको जस्तो हृदय थियो प्रभु, त्यो हृदय हामीलाई दिनुहोस् प्रभु, ताकि प्रभु हामीले अब आउने दिनहरूमा हाम्रो जाति घराना अनि हाम्रो मण्डलीलाई प्रभु त्यो ऱ्याप्चरमा प्रभु जिउँदै उठाइ लिएर जानको लागि हामीलाई ग्रहण योग्य हुन सहायता पुर्याउनुहोस् प्रभु। प्रभु, किनभने नि जबसम्म हामीलाई तपाईँले प्रभु आफ्नै स्वरूपमा बनाउनु भएको छ र हामीलाई तपाईँले सहायता गरिदिनुहोस्। हामीहरूले तपाईँसँग एउटा यस्तो घनिष्ठ रिलेसनसिप राख्न सकौँ, ताकि जसरी हजुरले मोशालाई भन्नुभयो, "You are my friend" भन्नुभयो, अनि मोशाले भनेको थियो, म तपाईँको हरेक दिन महिमा देख्न चाहन्छु। That glory I wanna see भन्नुभएको थियो प्रभु। हरेक दिन हामी तपाईँको ग्लोरीलाई देख्न सकौँ अनि तपाईँसँग प्रभु हामी हात समातेर हिँड्न सकौँ, ताकि तपाईँले अघि नै हामीलाई जुन वचनमा भन्नुभएको थियो म्याथ्यू 7:21 को 3को 23को वचनमा, म तिमीहरूलाई चिन्दिनँ भन्नुभएको थियो प्रभु। त्यस्तो स्थितिबाट हामीलाई टाढा लिएर जानुहोस् प्रभु, ताकि हामी तपाईँले भन्नुभयो नि हामीलाई, तिमीहरू मेरो राजकीय पुजारी हो, तिमीहरूलाई मैले आफ्नै सन्तान बनाएको छु भन्नुभएको छ प्रभु। त्यसको निम्ति योग्य हुनको लागि पवित्र आत्मा हामी हरेकलाई तपाईँले सहायता पुर्याइदिनुहोस्, ताकि प्रभु हजुर बढ्न जरुरी छ, हामी त घट्न जरुरी छ। हामीले प्रभु हाम्रो बोस्टिङमा, हामीले घमण्डमा प्रभु हामीले कुनै कुराबाट कसैलाई चित्त दुखाएको छौँ अथवा हजुरलाई चित्त दुखाएको छ भने यसमा हामी रिपेन्ट गर्न चाहन्छौँ प्रभु। हामी यही प्रार्थना गर्न चाहन्छौँ कि हाम्रो मण्डली, घराना अनि हाम्रो जातिलाई तपाईँले प्रभु तपाईँको फर्स्ट ऱ्याप्चरमा लिएर जानुहोस्। यदि फर्स्ट ऱ्याप्चरमा पनि यदि हामी जान सकेनौँ भने तपाईँको दोस्रो आगमनमा जुन बेला तपाईँ पुरा घोडचडीका साथ राजा भएर हजारौँ लाखौँ स्वर्गदूतहरूसँग आकाशमा जब आउनुहुन्छ नि, त्यस बेला तपाईँले हामीलाई भन्नुहोस्, हे छोराछोरी, तिमी मेरो स्वर्गमा बनाएको त्यो प्रशस्त घरमा मैले तिमीलाई ती कोठाहरू रेडी गरेको छु भन्नुभएको ठाउँमा प्रभु हामीलाई तपाईँले इन्भाइटेसन गर्नुहुनेछ भनी हामी पूर्ण विश्वास गर्दछौँ। तपाईँको विवाहको भोजमा हामी आउन चाहन्छौँ। पिता, पवित्र आत्मा, हामी हजुर बिना केही पनि गर्न सक्दैनौँ, तर हामीलाई सहायता पुर्याइदिनुहोस्। Thank you, Holy Spirit, for your mercy, for your grace, for your power and kingdom be revealed in the coming days. In the name of Yeshua. Jai Masih.